सामान्यतः ब्याङ्किङ कारोबार पारदर्शिता हुनुपर्छ, तर नेपाल बङ्गलादेश ब्याङ्कले पार्स इन्टरनेसनललाई दिएको ऋण शङ्कास्पद भेटिएको छ। नेपाल बङ्गलादेश बैंकले पार्थ इन्टरनेसनललाई उपलब्ध गराएको कर्जाले बैंकिङ क्षेत्रमा भइरहेको अनियमिततालाई उदाङ्गो पारेको छ। नेपाल बङ्गलादेश बैंकका सञ्चालक दीपक कार्की र सीईओ ज्ञानेन्द्र ढुङ्गानाको मिलेमहत्वमा पार्थ इन्टरनेसनललाई अनियमित तरिकाले 9 करोड 90 लाख ऋण उपलब्ध गराएको खुलासा भएको छ। नेपाल बङ्गलादेश बैंकले वित्तीय अनियमितता गरेको आशंकामा नेपाल राष्ट्र बैंकले अनुसन्धान अगाडि बढाएको छ।
त्यो पैसा नेपालको आर्थिक विकासमा उपयोग हुने गरी खर्च गरेर सहयोग गरेर उद्योग व्यवसायको लागि मध्यस्थताको रूपमा सहयोग गरेर जाऊ भनेर दिएको। यदि गरेन हामी गर्छौँ भनेर तपाईँहरूले लाइसेन्स लिनुभएको छ। त्यसले गर्दा त्यो गर्नु भएन भने नेपाल राष्ट्र ब्याङ्कले आफ्नो कदम अगाडि बढायो।
पार्थ इन्टरनेसनल नामको संस्था रेसु अग्रवालको नाममा दर्ता छ। उनी सामान्य गृहिणी मात्र हुन्। गत वर्षको असार 20 गते दर्ता भएको यो संस्थाले दर्ता भएको 3 दिनपछि अर्थात् 23 गते ऋणका लागि आवेदन दिएको थियो। आवेदन दिएको 9 दिनमा अर्थात् असार 32 गते नेपाल बङ्गलादेश बैंकबाट 9 करोड 90 लाख ऋण पाएको थियो। तर उक्त परिणामको ऋणका लागि संस्थाले 1 करोड 89 लाखको मात्र सम्पत्ति धितो राखेको खुलेको छ। घटनाबारे जानकारी लिन खोज्दा पटक पटक सम्पर्क गरे पनि नेपाल बङ्गलादेश बैंकका सीईओ ज्ञानेन्द्र ढुङ्गाना एबी न्युज खबरको सम्पर्कमा आउन चाहेनन्। तर सोही बैंकको ऋण शाखाले गल्ती भएको स्वीकारेको छ।
आफ्नो जिम्मेवारीबाट पन्छिन खोजे पनि होइन। म पनि एज अ चाहिँ नि क्रेडिट हेर्ने एउटा डिपार्टमेन्टको जिम्मेवार व्यक्ति भएको नाताले जाने अथवा नजाने, कहिलेकाहीँ कस्तो छ भने जानेर मात्रै गरेको गल्ती होइन, नजानेर गरेको गल्तीको पनि गल्ती त गल्ती नै हो, होइन। यदि त्यस्तो कुनै भएको छ भने त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ स्वीकार गर्नुपर्छ।
कतिपय व्यवसायीले चालु पुँजी, गुडविल र मौजदातमा रहेको सामान धितो राखेर बैंकबाट धितोभन्दा धेरै गुणा बढी ऋण लिएका हुन्छन्। तर रेसु अग्रवाल त्यस्ता व्यवसायी होइनन्। उनी सामान्य गृहिणी मात्र भएकाले ऋण प्रवाह शङ्कास्पद देखिएको छ। बैंकहरूले सामान्यतः धितो मूल्याङ्कनको 70% मात्रै ऋण दिन्छन्। जसअनुसार रेणु अग्रवालको पार्थ इन्टरनेसनलले 1.5 करोड रुपियाँसम्म मात्रै ऋण पाउनु पर्ने हो। तर उनलाई नेपाल बङ्गलादेश बैंकले 9 करोड 90 लाख रुपियाँ उपलब्ध गराएर बैंकिङ क्षेत्रमाथि नै प्रश्न उठाएको छ। सामान्यतः बैंकहरूले असारको तेस्रो हप्ताबाट ऋण प्रवाह गर्दैनन्, तर नेपाल बङ्गलादेश ब्याङ्कले पार्स इन्टरनेसनललाई असारको 32 गते पनि लोन प्रवाह गरेको भेटिएको छ। क्यामेरामा गौरव अधिकारीको साथमा सरोज पौडेल, काठमाडौँ।